स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेलाई दैनिकी टाइम फ्रेम र अवली टाइम फ्रेममा के कस्तो अवस्थामा रहेको छ र विकली टाइम फ्रेममा एनालाइसिस गर्नेछु। नेप्सेको के कस्तो अवस्था रहेको छ र अन्तिममा चाहिँ भोलिका लागि के कस्तो रणनीति बनाउँदा ठिक होला, यो सम्पूर्ण एनालाइसिस गरे पश्चात यहाँहरूलाई अन्तिम निष्कर्ष पनि दिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र अहिलेसम्म पनि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 1.10%ले 28.73 अङ्कले बढेर 2639.37 बिन्दुमा आइपुगेको छ। आज कुल कारोबार 6 अर्ब 47 करोडभन्दा बढीको कुल कारोबार भएको छ भने आज 1,24,59,951 किता सेयरहरू कारोबारमा आएका छन् भने 214वटा कम्पनी बढेको छ भने 37वटा कम्पनी घटेको छ र 8वटा कम्पनीको कुनै घटबढ भएको हामीले आजको दिन देख्दैनौँ। त्यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ सागर डिस्टिलरी एकदम सर्किट हानेको देखिन्छ, एसवाई पेनल यसले पनि सर्किट हानेको देखिन्छ, यो श्रीनगर एग्रिटेक इन्डस्ट्री यसले पनि सर्किट हानेको देखिन्छ, बन्दीपुर केबल कार यसले पनि सर्किट हानेको देखिन्छ र रुरु देख्न सक्नुहुन्छ, रुरु जलविद्युत परियोजना लिमिटेड यसले पनि आज सर्किट हानेको देखिन्छ भने आजको टप लुजर्समा हेर्छौँ भने यो Standard Chartered Bank, Saptakoshi Development Bank, यो डिभेन्चर हो, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, आरएनएलआई, एमएलबी यो डिभेन्चर र एमएल मन्जुश्री फाइनेन्सको डिभेन्चर लगायतका कम्पनी रहेका छन् भने आजको टप भोल्युमको साथ कारोबार कम्पनीमध्ये सिबम, एलबिबिएल, बन्दीपुर, एनआइसी, एनजिपिएल लगायतका कम्पनीहरू रहेका छन् है। यो त रह्यो सामान्य अपडेट। अब हामी जाउँ टेक्निकल अवस्थातिर, मुख्य स्ट्राटेजीहरू के कस्तो रहेको छ। अब यहाँहरूले यसरी देख्न सक्नुहुन्छ, यो अवली टाइम फ्रेममा हामी हेर्छौँ भने अहिलेसम्म बजारको यसरी भावलाई चाहिँ हामी हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ के देख्न सक्छौँ भनेपछि यसरी चाहिँ यो ट्रेन्ड लाइनलाई अझै पनि रेस्पेक्ट गरेको अवस्था देखिन्छ। यहाँबाट तानेको ट्रेन्ड लाइनलाई हामी यसरी विचार गर्छौँ भने अहिलेसम्म यहाँबाट लिएर यहाँसम्मको यो ट्रेन्ड लाइन यसलाई रेस्पेक्टै गरेको देखिन्छ भने अनि यो माथिबाट आएको ट्रेन्ड लाइन देख्नुहुन्छ, योलाई हेर्दाखेरि चाहिँ एउटा ट्राइङ्गुलर प्याटर्न बनाएको अवस्था देखिन्छ। अब एसेन्डिङ प्याटर्न, अब योभन्दा माथि गयो भने निश्चय पनि अब यो सपोर्ट लाइनलाई ब्रेकआउट गर्छ र यो सपोर्ट लाइनलाई ब्रेकआउट गर्यो भने हामीले के हुन्छ त भनेपछि एउटा अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा यो मैले यसरी यहाँ खिचेको छु भन्ने कुरा यहाँलाई स्पष्ट रूपमा जानकारी दिन्छु। र मुख्यतः अब हामीले यसलाई ब्रेकआउट गर्नको लागि चाहिँ भोलिका दिन के कस्तो रणनीति अपनाउँछ त भनेर भन्छौँ भने सबैभन्दा पहिलो त यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यसलाई भर्खरै भर्खरै ब्रेकआउट गरेको छ भनेपछि माथि जाने क्रममै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई अलिक ठुलो गरेर हेरौँ, माथि जाने क्रममै रहेको छ, तर माथि जाने क्रममै रहेको छ भनेपछि यो देख्न सक्नुहुन्छ माथिबाट आएको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो। त्यस कारणले गर्दा अब चाहिँ देख्न सक्नुहुन्छ यो एरियालाई देख्न सक्नुहुन्छ, यो सपोर्ट एरियालाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेर गयो भने यसले चाहिँ भोलिका दिनमा चाहिँ हामी के भन्न सक्छौँ भनेपछि यो अवरली टाइम फ्रेममा यो यसलाई चाहिँ 2675को लगायतको यो सपोर्ट एरिया रहेको छ, यो एरियालाई ब्रेकआउट गर्यो भने यसले चाहिँ के गर्न सक्छ, एकदम मजाको एउटा अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एउटा स्ट्रङ एकदम बलियो अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी ढुक्क बुझ्न सक्छौँ है यो स्टकमा। त्यसै गरी अर्को हेरौँ डेली टाइम फ्रेममा पनि। अब डेली टाइम फ्रेमको कुरा गर्ने हो भने पनि यस्तै देखिन्छ, देख्न सक्नुहुन्छ, यति खास त रहेको छैन, तै पनि मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ सेम स्ट्रेटेजी नै रहेको छ, कन्सोलिडेसन फेसमै रहेको छ, तर आज एउटा राम्रो बाउन्स ब्याक दिएको छ, बुलिस मरबुजु क्यान्डल बनेको छ। त्यस कारणले गर्दाखेरि पनि अब हामीले कस्तो रणनीति अपनाउँथ्यौँ, यसको सपोर्ट देख्न सक्नुहुन्छ। यो सपोर्टलाई चाहिँ यो सप्लाई डिमान्ड एरिया थियो, यो डिमान्ड एरियाबाट कति समयसम्म देख्न सक्नुहुन्छ, यत्रो यो लामै समय यहीँ पनि डिमान्ड एरिया रहेको छ, यो डिमान्ड एरियामा यहीँ एरियामा आउने अनि यहाँबाट सपोर्ट लिने जाने गर्दै गरेको अवस्था छ। र यो तलबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ अझै पनि देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेकै अवस्था देखिन्छ भने। र मेन भनेको चाहिँ यसको के छ त भनेपछि यो 2600 लगभग यो एरिया कति रहेको छ भनेपछि 2694 यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ त, ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म हामी यो एरियामा के गर्ने त, यो एरियामा यति एरियामा चाहिँ के गर्ने त, यो एरियाभित्र यो ग्यापमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि हामी चाहिँ वेट एन्ड वाच गर्न सक्छौँ, साथै थोरै थोरै हामी एकुमुलेट गर्न सक्छौँ। अहिलेको अवस्थामा हामी थोरै थोरै एकुमुलेट गर्दै जान्छौँ भने निश्चय पनि भोलिका दिन एक्कासी यसलाई ब्रेकआउट गरिदियो भने यो एरियालाई चाहिँ, किनकि अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ बजार साइडवेज गएको छ, यो एरियाबाट फेरि आयो भने हामीले चाहिँ के, मैले हिजो पनि भन्दै आएको थिएँ कि अहिलेको अरू केही गर्नु पर्दैन, रेन्जमा बाउन्ड मार्केटमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भनेपछि यो एरियामा किन्ने हो, यो एरियामा बेच्ने हो। अब यो एरियामा हामी किन्छौँ भने यो एरियामा हामीले बेच्छौँ, यो स्योर हो। तर यसलाई ब्रेकआउट गर्यो भने चाहिँ के गर्ने भन्ने कुराको चाहिँ निष्कर्ष मैले तपाईँहरूलाई चाहिँ दिएको थिएन। तर आज चाहिँ हामीले चाहिँ के देख्छौँ भनेपछि अब यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हामी कसरी बुझ्न सक्छौँ भनेपछि एउटा स्ट्रङ अप ट्रेन्ड कन्फर्म गर्छ र यो माथि जान्छ। तर माथि जान्छ भन्दैमा अल टाइम हाई एचिभ नगर्ला निश्चय पनि, तर यो एरियासम्म देख्न सक्नुहुन्छ, यो एरियासम्म चाहिँ यसले कन्सोलिडेट हुने चान्सेसहरू हामी देख्छौँ है। कुन एरिया भनेर हेर्छौँ भने यो एरिया हामी देख्न सक्छौँ। यो एरियासम्म चाहिँ यसको चाहिँ अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ पुग्ने चान्सेसहरू चाहिँ हामी देख्न सक्छौँ। तर तल योभन्दा तल अब भोलिको दिन या पर्सिका दिन अब यही साताभित्र योभन्दा तल झऱ्यो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने चाहिँ थप तल जाने चान्सेस छ। रिस्क म्यानेजमेन्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ भन्ने कुरा यो पनि म यहाँहरूलाई भन्न चाहेँ है। त्यसै गरी हेरौँ केही इन्डिकेटरबाट पनि हेरौँ के कस्तो रहेको छ त। आज हामीले इन्डिकेटर युज गर्ने भनेको आरएसआई प्लस बोलिङ्गर ब्यान्ड हो पहिलो। हामी हेर्दै जाउँ। सबैभन्दा पहिलो आरएसआईबाट कस्तो स्ट्रेटेजी अप्नाएको छ त भनेर हेर्छौँ भने आरएसआईबाट हामी हेरौँ। आरएसआईबाट हेरौँ सबैभन्दा पहिलो रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स। अब आरएसआईबाट यसरी हेर्छौँ भने देख्न सक्छौँ, अझै ठुलो गराएर हेरौँ। अब आरएसआईबाट यस्तो हेर्छौँ भने मजाले एउटा बुलिस डाइभर्जेन्स क्रिएट गरेर जाँदै गरेको अवस्था चाहिँ हामी यसरी समग्रमा हामी देख्न सक्छौँ। आरएसआईबाट चाहिँ यहीँबाट हामी मापन गरौँ न, यहीँबाट मापन गर्छौँ भने पनि देख्न सक्नुहुन्छ एउटा बुलिस डाइभर्जेन्स क्रिएट गरेर माथि जाँदै गरेको छ। यस्तरी मजाले गएको थियो, तर यो एरिया यहाँबाट मजाले गएको थियो, तर फेरि ब्रेकआउट गर्यो। तर यो ट्रेन्ड लाइन, यो तलबाट थिचेको ट्रेन्ड लाइनलाई चाहिँ यहाँ ब्रेकडाउन गरेको थियो, तर यहाँ आएर फेरि के अरे सपोर्ट गरेर अब यो एरियाबाट चाहिँ माथि गएको छ। आरएसआई 56मा छ भनेपछि यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। 56देखि 50देखि 60सम्ममा आरएसआई रहिराख्यो भने चाहिँ यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई भन्दै अर्को कुरा हामी अर्को कुरा हेरौँ। यो आरएसआईको कुरा भयो। अर्को चाहिँ बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ हामी। बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्था सिर्जना गरेको छ त। अब बोलिङ्गर ब्यान्डबाट हामी यसरी यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा यहाँहरूले देख्न सक्नुहुन्छ यो बोलिङ्गर ब्यान्डको ठ्याक्कै मिडल ब्यान्डलाई आज ब्रेकआउट गरेर अप्पर ब्यान्ड टेस्ट गरिरहेको अवस्था हामी देख्छौँ। अब यो अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो भने हामीले के बुझ्न सक्छौँ त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो त देख्न सक्नुहुन्छ यो रहेको छ 2691को एउटा टार्गेट रहेको छ, यो 94को यो टार्गेटलाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। हामीले स्ट्रङ अप ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। अप्पर ट्रेन्डको यो कम्प्लिट, तर अहिले के छ स्क्विज भएको अवस्था देखिन्छ, अप्पर ट्रेन्डलाई तन्काएको देखिँदैन। अब भोलिका दिन फेरि यहाँबाट एउटा राम्रो क्यान्डलस्टिक बनिदियो भने भोलिका दिन हामी कन्फर्म पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डबाट यसरी हेर्दाखेरि चाहिँ भोलिका दिन चाहिँ एउटा बुलिस मारुबोजु क्यान्डल फेरि बनिदियो भने, एउटा ग्रिन क्यान्डलस्टिक भन्दै पनि बनिदियो भने यो तन्किने सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ है। अनि त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ हामी। स्टोकेस्टिक आरएसआईबाट, आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट हामी हेरौँ। अब स्टोकेस्टिक आरएसआईबाट पनि यसरी हेर्ने हो भने अहिलेको अवस्थामा एकदम राम्रै कन्डिसन छ, त्यस्तो नराम्रो छैन। यसरी तल आएको थियो, तल गएर फेरि माथि गएको छ, माथि आएर चाहिँ हल्का बियरिस क्रसओभर गरेर तलतिर आउँदै गरेको छ, तर फेरि हुक बनाएको अवस्था चाहिँ देखिन्छ, यो देख्न सक्नुहुन्छ। हुक बना अब यहीँबाट बाउन्स ब्याक गरिदियो भने त अझै पनि हामीले के बुझ्न सक्छौँ, सुनमा सुगन्ध अझै थपियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा बजारको यसरी माहौल हेर्दाखेरि चाहिँ बजारले चाहिँ एउटा राम्रो ट्रेन्ड चाहिँ स्विङ चाहिँ देला जस्तो लाग्छ। मैले विगतको दिनमा पनि भन्दै आएको छु, एउटा स्विङ चाहिँ हामीले पाउँछौँ, तर अल टाइम हाईको लागि चाहिँ हामीले चाहिँ चुनावसम्म कुर्नुपर्ने हुन्छ। चुनाव लगत्तै, चुनाव भइएर सरकार गठन लगत्तै एउटा अल टाइम हाई चाहिँ यसले एचिभ गर्छ जस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई यो पनि जानकारी दिन चाहेँ भने अर्को यो एमएससीबाट पनि हामी हेरौँ, यो मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ, एमएससीले कस्तो सिग्नल जेनेरेट गरेको छ त, मुभिङ एभरेज च्यानलले चाहिँ हामीलाई कस्तो सिग्नल जेनेरेट गरेको छ त, यो सम्पूर्ण कुराहरू चाहिँ हामी हेरौँ। सबै ड्रइङहरू हटाइदिउँ, अरू सबै हटाइदिउँ। हामी मुभिङ एभरेज च्यानलबाट चाहिँ यसलाई एनालिसिस गरौँ। अहिले 20 दिनको मुभिङ एभरेज च्यानललाई हेर्छौँ भने यस्तो मैले पहिला पनि भनेको थिएँ, यो च्यानलभन्दा तल रह्यो भने चाहिँ हल्का रिस्क हुन सक्ने सम्भावना देख्छौँ। यो च्यानलभन्दा माथि गयो भने चाहिँ बजारले चाहिँ के हुन्छ, बजार चाहिँ अझै माथि जाने सम्भावना चाहिँ बढी देख्छौँ भने आज भोल्युमको पनि यसरी हेर्ने हो भने भोल्युमलाई पनि एनालिसिस गर्छौँ भने हामीले अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, मजाको यो देख्न सक्नुहुन्छ, यो भोल्युमको यो एभरेज लाइनलाई मजाले ब्रेकआउट गरेको छ र विगतका दिनहरूबाट पनि देख्न सक्छौँ। जबसम्म यो यस्तो भनेको के हो त, यो ब्रेकआउट गरेको मैले अस्ति पनि भनेको थिएँ, यसरी भोल्युमले माथि नै सस्टेन गर्दै गयो भने यो चाहिँ के हो त, बुलिस अहिलेको अब एउटा नयाँ अप ट्रेन्डको चाहिँ सङ्केत हो, एउटा नयाँ अप स्विङको चाहिँ सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है।
अब सबै कुरा सबल रहेका छन् भनेपछि अब हामीले कस्तो रणनीति बनाउने त? अब हामीले चाहिँ यसमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ कस्तो रणनीति बनाउँदा बेस्ट स्ट्रेटेजी बन्ला त भनेर हामी हेर्छौँ भने सबैभन्दा पहिलो त हाम्रो स्ट्रेटेजी के हुनु पर्यो, यो देख्न सक्नुहुन्छ एमएससीलाई चाहिँ ब्रेकडाउन गर्न भएन। ब्रेकडाउन गऱ्यो भने हामीले रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, स्टप लस राख्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा चाहिँ स्टप लस राख्ने भनेको हामी कहाँ हो त भनेपछि 2600मा हामी स्टप लस राख्न सक्छौँ र त्योभन्दा माथि चाहिँ हामी अहिलेको बाई सेटअप चाहिँ बनाउन सक्छौँ है। त्यसै गरी एउटा अप ट्रेन्ड कन्फर्मको लागि चाहिँ हामी यो देख्न सक्नुहुन्छ, यो 2647 अहिलेको अवस्थामा चाहिँ अझै यसले पनि कन्फर्म त दिँदैन, तर यो एरिया देख्न सक्नुहुन्छ, लगभग यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ यसले होइन। तब मैले अघि पनि भन्दै आएको थिएँ, अहिले पनि फेरि भन्न चाहेँ, अबको हाम्रो रणनीति भनेको भोलिको बजारको लागि चाहिँ यो एरियालाई ब्रेकडाउन गऱ्यो भने भनौँ अब यहाँबाट चाहिँ अप ट्रेन्ड कन्फर्म यसलाई टेस्ट गऱ्यो भने ठिकै छ, यसलाई ब्रेकडाउन गऱ्यो भने झन् राम्रो हुन्छ। यसलाई टेस्टै गऱ्यो भने पनि यो एरियामा चाहिँ हामी चाहिँ सतर्क भएर चाहिँ यो सप्लाई जोन एरिया हो, रेन्ज बाउन्ड मार्केटको एरिया हो, त्यस कारणले गर्दाखेरि यो रेन्जबाट चाहिँ यो रेन्जमा चाहिँ यसरी अपडाउन गरिरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम सतर्क रहेर चाहिँ बुझेर चाहिँ लगानी गर्दा बेटर होला जस्तो देखिन्छ है। त्यसै गरी 2600 भन्दा तल गयो भने चाहिँ त्यसपछि चाहिँ हामीले स्ट्रङ एउटा रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र 2600देखि लिएर 2675सम्म चाहिँ यो ग्यापमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, हामीले चाहिँ वेट एन्ड वाच गरेर अनि सुस्त सुस्त अलिअलि गर्दै गर्दै एभरेजिङ गर्दै एकुमुलेसन गर्दै एकैचोटि पुरै पुरै पैसा नखनाउने, थोरै थोरै पैसा खनाएर एकुमुलेसन गर्दा बेस्ट स्ट्रेटेजी चाहिँ भन्न सक्ने सम्भावना चाहिँ यसरी डेली टाइम फ्रेमबाट देखिन्छ भने मन्थली टाइम फ्रेममा त मैले पहिला पनि भनेको थिएँ, मैले विकलीलाई गरिनँ, विकलीको मैले अहिले गरिनँ। अब मन्थली टाइम फ्रेममा हेर्छौँ भने अरू केही देख्दैनौँ हामी, यो प्यारल च्यानल देख्न सक्नुहुन्छ। यो च्यानलबाट चाहिँ यसरी हेर्छौँ भने हामी अरू केही नहेरौँ, यो एरिया हेरौँ र यो एरिया हेर्दाखेरि यो च्यानलदेखि तल आइसकेको अवस्था चाहिँ हामी देखेकै छौँ। र अहिले आएर के गरेको छ त, यसले फेरि एउटा चाहिँ के गरेको छ त, एउटा मजाको एउटा लगभग ट्रेन लाइन एउटा कन्फर्म गर्नको लागि चाहिँ हामीलाई एउटा ट्रेन लाइन चाहिँ यस्तै दिएको छ र यो ट्रेन लाइनलाई चाहिँ मजाको रेस्पेक्ट नै छ, अझै पनि रेस्पेक्टमै छ, अझै पनि देख्न सक्नुहुन्छ। अब भोलि अहिले भर्खरै सुरु भएको छ महिना, त्यस कारणले गर्दाखेरि अबको अन्तिम दिनसम्म चाहिँ कहाँसम्म जाला त योभन्दा माथि नै सस्टेन हुनुपर्ने हुन्छ। ट्रेन लाइनभन्दा तल आउनु भएन, यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्दै जानुपर्ने आवश्यकता चाहिँ मन्थलीमा पनि मैले भनेको थिएँ, यही हुनुपर्ने हुन्छ। यो जबसम्म रहन्छ, जबसम्म रेस्पेक्ट गर्छ यसलाई, तबसम्म हामी बुलिसमै छौँ भन्ने कुरो भन्नु। जब यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्छ त्यसपछि चाहिँ हामी सोच्नुपर्छ, किनकि मैले यो एरियामा पनि तपाईँहरूलाई भनेको थिएँ डेन्जर जोनमा आइसकेको छ बजार, अब हामी सतर्क भएर बस्नुपर्छ। तर अचानक के भयो त, बजार फेरि बढ्दै गयो बढ्दै गयो होइन। त्यसपछि चाहिँ यो अहिले चाहिँ डोजी क्यान्डल फर्म गरेर इन्डिसिजन भइदिएको अवस्था देखिन्छ। अब यो इन्डिसिजन क्यान्डलबाट चाहिँ हामी बुझ्न सक्छौँ कि अब चाहिँ मेन डिसिजन चाहिँ के कस्तो अब अवस्था आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी हामी यसमा पनि यसो इन्डिकेटरहरू लगाउँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ, यो विकली टाइम फ्रेमलाई, सरी मन्थली टाइम फ्रेमलाई। अब बोलिङ्गर ब्यान्डलाई देख्न सक्नुहुन्छ, ठ्याक्कै मिडल ब्यान्ड छ, मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हामी मजाले एन्ट्री हुन सक्छौँ। जबसम्म ब्रेकआउट गर्दैन तबसम्म वेट एन्ड वाच भनेको थिएँ मैले, त्यो जुन 2635देखि लिएर मैले यहीँ देखाइदिन चाहेँ, यहाँ यो एरिया भन्छ नि, यो ग्याप, यो यहाँबाट लिएर यो ग्यापलाई चाहिँ के कस्तो गर्ने भनेपछि wait and watch plus slowly accumulation भनेर मैले भनेको थिएँ। त्यही नै अवस्था हामीले गर्दा बेस्ट होला जस्तो देखिन्छ है अहिलेको छ। त्यसै गरी हामी सेक्टरमा जाउँ, आज हेरौँ सेक्टरहरू पनि के कस्तो अवस्था रहेका छन् त नेप्से लगायत सेक्टरहरू। अब यो चुकुलबाट पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ, यस्तो मजाको ट्रेन्ड लाइन अहिले यो प्यारलल ट्रेन्ड लाइन फर्म गरेर माथि जाने भनेर यसरी कन्फर्मेसन दिएको अवस्था देखिन्छ। अब भोलिको दिन यसलाई ब्रेकआउट गरिदियो भने हामीले चाहिँ एउटा फुल्ली एउटा कन्फर्मेसन चाहिँ हामी पाउँछौँ, यो एउटा अप ट्रेन्डको सङ्केत चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुरो यहाँबाट पनि देख्न सक्छौँ। भने म्यानुफ्याक्चरबाट हेरौँ, अब म्यानुफ्याक्चरलाई चाहिँ यसरी हेर्ने हो भने एकदम मजाले माथि जाँदै गरेको छ, तर म्यानुफ्याक्चरमा चाहिँ कतिपय स्टकहरू जस्तो सागर डिस्टिलरी यो नयाँ नयाँ आइपिओहरूले पनि उयो गरेको छ, तर अहिले आइपिओलाई चाहिँ के गर्दैछन् त सबैले किन्दै गरेको अवस्था छ, त्यस कारणले गर्दा पनि माथि जाँदै गरेको अवस्था छ। यो देख्न यस्तो मजाले अप ट्रेन्ड कन्फर्म गरेको छ त करेक्सन लिएर फेरि माथि जाँदैछ यो सागर डिस्टिलरी। त्यसै गरी यो सागर डिस्टिलरीको यो चाहिँ श्रीनगर एग्रिटेकको पनि मजाले देख्न सक्नुहुन्छ, यहाँबाट आयो कन्सोलिडेसन गर्यो, तल आयो हायर लो बनायो, हायर हाई बनाएर हायर लो बनायो, फेरि हायर लो बनाएर माथि जाँदैछ। अब यिनीले चाहिँ के गरेछ त भनेपछि यो म्यानुफ्याक्चर सेक्टरलाई चाहिँ अब अगाडि नै बढाउँछन्, त्यस कारणले गर्दा आज म्यानुफ्याक्चरिङ चाहिँ यसरी अगाडि नै आएको छ, 263 अङ्कले बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि 146 अङ्कले बढेको छ, यो पनि राम्रै सङ्केत देखिन्छ। अब यसमा पनि अब यहाँ देख्न सक्नुहुन्छ यसले पनि चाहिँ ब्रेकआउट दिएको छ। अब यो एरियालाई चाहिँ के गर्छ भन्ने कुरा हो। अब यहाँ चाहिँ रिटेस्ट गरेर फेरि ब्याक आएर यहाँबाट हायर हाई बनाएर जान सक्ने सम्भावना देख्छौँ, तर अप ट्रेन्ड चाहिँ यसले मजाले एउटा चाहिँ कम्प्लिट अप ट्रेन्ड बनाएको अवस्था देखिन्छ। यो म्यानुफ्याक्चरले त बनाएकै छ, 100% देखिन्छ, मजाले ब्रेकआउट गरेर माथि गइसकेको अवस्था छ। अब रिटेस्ट गर्न मात्रै करेक्सन मात्रै आउन बाँकी छ। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब एउटा अप ट्रेन्ड कन्फर्म बल्ल यहाँबाट गरेको छ। अब भनेपछि अब सबै स्टकहरू चाहिँ फेरि यसको पनि सुस्त सुस्त उठ्ने भयो भन्ने कुरा हुन्छ। यसरी एनएबिसी देख्न सक्नुहुन्छ, यसमा मजाको चाहिँ higher high higher low higher high higher low बनाएर फेरि आज हायर हाई बनाउनु गएको छ, तर टेस्ट गर्न गएको छ। अब यहाँबाट एउटा करेक्सन आउने सम्भावना पनि देख्छौँ। अब भोलिका दिन यसलाई पनि ब्रेकआउट गरिदियो भने चाहिँ अझै राम्रो अवस्था चाहिँ हामी देख्न सक्छौँ है डेभलपमेन्ट ब्याङ्कमा। त्यसै गरी होटलको पनि हेरौँ, राम्रो अवस्था छ होटलको पनि, त्यस्तो नराम्रो छैन। आजको बाउन्स ब्याङ्कले एउटा राम्रो हामीलाई देखाएको छ। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ, ठ्याक्कै रेसिस्टेन्ट एरियामा आएको छ। अब यो एरियालाई पनि भोलिका दिन ब्रेकआउट गरिदियो भने झन् राम्रो हुन्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एउटा ट्रेन्ड चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि ठ्याक्कै यो डबल टप जस्तो देखिन्छ यो। अब हेरौँ के हुन्छ भोलि, हायर हाई बनायो, हायर लो बनायो, तर हायर हाई बनायो कि नै भनेर हेर्छौँ भने अझै बनाउन सकेको चाहिँ देख्दैनौँ। अब भोलिको दिन चाहिँ 7149लाई मजाको कम्प्लिट आज चाहिँ कम्प्लिट ब्रेकआउट गऱ्यो भने अनि यसको पनि हायर हाई फुल कन्फर्म हुन्छ। तर यो हुन्छ जस्तो देखिन्छ होटल सेक्टरको, किनभनेपछि बन्दीपुर केबल कारको देख्न सक्नुहुन्छ, यस्तो मजाले चाहिँ यसले पनि हायर हाई बनायो, हायर लो बनाएर अनि माथि आएर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एकुमुलेसनहरू पनि मजाले हुँदै गरेको छ, ठुल्ठुला खेलाडीहरू पस्दै गरेको अवस्था जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो माथि नै जान्ला जस्तो देखिन्छ है। अब त्यसै गरी हाइड्रो पावरको हेरौँ। अब हाइड्रो पावरमा पनि यसरी हेर्ने हो भने चाहिँ अब यस्तो देख्न सक्नुहुन्छ, हाइड्रो पावर कम्पनीमा चाहिँ यसरी हेर्छौँ भने हाइड्रो पावरले चाहिँ अझै कन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले चाहिँ यो पहिलो त सबैभन्दा पहिलो यो ब्रेकआउट गर्नु पऱ्यो र यो एरियालाई अप ट्रेन्ड कन्फर्म गर्नाले यो एरियालाई ब्रेकआउट गर्नु पऱ्यो। जबसम्म यो एरियालाई ब्रेकआउट गर्नु तबसम्म चाहिँ कन्फर्मेसन। तर प्यारल च्यानलले चाहिँ अलिक हल्का हल्का सुस्त सुस्त माथि जाँदै गरेको अवस्था चाहिँ देख्छौँ नि। इन्भेस्टमेन्टमा पनि ब्रेकआउट गरेको छैन, त्यति राम्रो अवस्था देख्दैनौँ। र फाइनेन्समा हेरौँ, फाइनेन्समा पनि यति खास राम्रो देखिएन, यति राम्रो चाम देखिएन। जबसम्म यसलाई ब्रेकआउट गर्नु तब नहेर्दै हुन्छ। त्यसै गरी अदर सेक्टरको पनि हेर्दै जाउँ, अदर सेक्टरमा पनि अप ट्रेन्ड छैन। ब्याङ्किङमा पनि हेरौँ, ब्याङ्किङमा पनि लगभग ब्याङ्किङमा चाहिँ छोटो टाइम फ्रेममा यसरी हेर्छौँ भने भर्खरैको कन्टिन्युसन प्याटर्नमा चाहिँ हायर हाई हायर लो बनाएर फेरि हायर हाई बनाएर हायर लो बनाएको छ, तर यो एरियालाई ब्रेकडाउन गरेको थियो, फेरि यहाँबाट माथि जाँदै गरेको अवस्था छ। ब्याङ्किङमा चाहिँ राम्रै छ, ट्रेन्ड चाहिँ कन्फर्म गरेको छ, हायर हाई हायर लो डाउ थ्री अनुसार हायर हायर लो बनाएको छ। त्यस कारणले ब्याङ्किङमा पनि हामीले हेर्न सक्छौँ। ब्याङ्किङमा चाहिँ अहिलेको अवस्थामा चाहिँ मेन हेर्नु भनेको चाहिँ हामीले एनआइसी एसिया ब्याङ्क हो, देख्न सक्नुहुन्छ। यो एनआइसी एसिया ब्याङ्क चाहिँ अहिले भर्खरै यसले राइट सेयर 2:1 को एउटा राइट सेयर यसले निष्कासन गर्न गएको छ। यस्तो मजाले ट्रेन्ड पनि कन्फर्म गरेको छ। त्यस कारणले गर्दा यो स्टकमा चाहिँ हामीले मजाले एन्ट्री हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। अहिलेको अवस्थामा यो स्टकमा चाहिँ हामीले अब राइट सेयरको लागि भए पनि हामी यसमा एन्ट्री हुँदा बेटरै होला जस्तो देखिन्छ है एनआइसी एसिया ब्याङ्कलाई है। त्यसै गरी अर्को नन लाइफ इन्सुरेन्सको हेरौँ, नन लाइफ इन्सुरेन्स पनि अलिक अप ट्रेन्ड कन्फर्म गरेको छैन। माइक्रो फाइनेन्सको पनि हेरौँ, अझै अप ट्रेन्ड कन्फर्म गरेको छैन र लाइफ इन्सुरेन्सले पनि गरेको छैन। यसले गरेको थियो तर फेरि तल आइसकेको छ, अब यसलाई फेरि माथि जानुपर्ने हुन्छ। अब यो चाहिँ यसरी हेर्छौँ भने म्युचुअल फन्डको चाहिँ राम्रै भएछ, अप ट्रेन्ड कन्फर्म गरेर तल करेक्सन फेसमा छ, यो सपोर्ट एरियाबाट तल झर्नु भएन, यहाँबाट फेरि बाउन्स ब्याक लियो भने चाहिँ अझै राम्रो हुन्छ। म्युचुअल फन्डमा पनि हामी हेर्न सक्छौँ। त्यसै गरी ट्रेडिङमा चाहिँ हेर्छौँ भने फुल्ली कन्सोलिडेसनमा छ, साइडवेज जाँदै गरेको अवस्था चाहिँ हामी देख्छौँ है। अब हामी हेरौँ यो म्यानुफ्याक्चर आजको यो अप ट्रेन्ड कन्फर्म गरेको र डेभलपमेन्ट ब्याङ्कले जुन चाहिँ अप ट्रेन्ड कन्फर्म गरेको छ, हायर हाई बनाएको छ, तर यो अझै पनि कम्प्लिट कन्फर्मेसन चाहिँ दिएको छैन। यो एरियालाई दिए भए ठिक हुन्थ्यो। त्यस कारणले गर्दा म्यानुफ्याक्चर र होटलको चाहिँ हामी केही स्टकहरू चाहिँ हेरौँ, केही स्टकहरू चाहिँ भोलिका लागि चाहिँ वाच लिस्टका लागि हेरौँ भन्ने कुरा म यहाँहरूलाई सबैभन्दा पहिलो त सागर डिस्टिलरीको देख्न सक्नुहुन्छ, एकदम राम्रो ट्रेन्डमा छ। यो स्टकलाई हामी हेर्न सक्छौँ। सागर यहाँबाट हायर हाई, अब यो एरियालाई ब्रेकडाउन गऱ्यो भने झन् माथि जाने सम्भावना देख्छौँ। त्यस कारणले गर्दाखेरि सागर डिस्टिलरी अहिले माथि जाँदै गरेको छ। भोलि एउटा सर्किट हान्यो भने अब यो पनि ब्रेकआउट हुन्छ, यो ब्रेकआउट भयो भने झन् माथि जाने सम्भावना हामी देख्छौँ भने यो श्रीनगर एग्रिटेकको पनि यसरी हेर्छौँ भने यसको चाहिँ हायर हाई कन्फर्म गर्यो, अब यसले चाहिँ करेक्सन लियो भने पनि यो एरियाभन्दा मुनि चाहिँ जानु भएन, यो हेर्नु पऱ्यो हामीले चाहिँ। यो एरियाभन्दा माथि नै सस्टेन रह्यो भने कन्फर्मेसन दिएको छ, हामी श्रीनगर एग्रिटेकलाई चाहिँ मजाले हेर्न सक्छौँ। अब यसले चाहिँ यहाँबाट करेक्सनै आयो भने पनि अब यो एरियाभन्दा तल गएन भने यसको पनि हायर हाई हामीले चाहिँ मजाले हायर हाई हायर लो बनायो, हायर हाई बनायो, फेरि अब यहाँबाट यहाँभन्दा तल नगएर यहीँबाट फर्केर गयो भने अझै राम्रो हुने सम्भावना चाहिँ हामी देख्छौँ है। त्यसै गरी यो अर्को रहेको छ, यो यसले चाहिँ अझै सर्किट हान्दै गरेको छ, जबसम्म रातो क्यान्डल फर्म गर्दैन तबसम्म चुप लाएर बसेदै बेटर होला जस्तो देखिन्छ। जिसिआइएलको पनि हेरौँ, मजाको एउटा ब्रेकआउट दिएको छ यसले पनि, देख्न सक्छ। यसमा पनि हामी हेर्न सक्छौँ यो स्टकमा पनि 435 आइसकेको छ। यति खास धेरै ठुलो प्राइस त रहन्छ, थोरै रहेको छ। घोराई सिमेन्टलाई पनि हामी मजाले हेर्न सक्छौँ अहिलेको अवस्थामा चाहिँ।
मजाको एउटा अप ट्रेन्ड कन्फर्म गरेको छ, हायर हाई हायर लो बनाएर हायर हाई फेरि बनाएको अवस्था देखिन्छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामीले हेर्न सक्छौँ। सोनालाई हेरौँ, सोनाको पनि ठिकै छ, तर अझै कन्फर्मेसन चाहिँ दिएको छैन। भोलिका दिन चाहिँ यो ब्रेकआउट भयो भने बल्ल फुल कम्प्लिट कन्फर्मेसन पाउँछौँ हामी। शिवमको हेरौँ, शिवमको पनि हामीले यसरी हेर्दाखेरि चाहिँ हायर हाई हायर लो बनाएर कन्फर्म गरेको छ शिवमले। त्यस कारणले गर्दा अब ठ्याक्कै सप्लाई जोनमा आएको छ, यहाँबाट करेक्सन लिएर यो एरियालाई ब्रेकडाउन नगरिकन यहीँबाट माथि फर्केर गयो भने हामी यो एरियामा चाहिँ शिवममा चाहिँ एन्ट्री गर्दा बेस्ट होला जस्तो देखिन्छ।